हामी चाहिँ आजको सेकेन्ड डे, सिक्किमको सेकेन्ड डे हामी चाहिँ निस्किसकेको छौँ लेकसेपदेखिको अर्को जग्गा। हिजो चाहिँ पानी परेर हाम्रो विश्वास भयो लास्टमा, तर ठिकै थियो, तर पनि सबै कुरोको मजा लिनु पायौँ। सो आज पनि हाम्रो डे टू सुरु भइसकेको छ। सो हेर्नु होला। खै हाम्रो आजको सुरुवात, रोडको सुरुवात। क्या दामी देख्यो, दामी देखेको योपालिको भित्ता त। हामी हेरेको हेरे।
डेनीको घर हो ऊ माथि।
ए हो,
पारि टपमा एउटा होटेल जस्तो छ।
आन्टी र भाइ अगाडि निस्किसकेको छ भनेदेखिलाई हामी पछाडिपट्टि छँदैछौँ। त्यो मुभीमा खेल्ने थियो नि।
हजुर।
ओके, आज पनि दिन चाहिँ एकदम दामी भइरहेको छ, दामी।
ऊ माथि टपमा एउटा रिजोर्ट जस्तो छ, डेनीको घर।
लाइक ए हो र, क्या दामी देख्छ होला नि त्यहाँ माथिबाट त भ्यू है।
अब त्यो टपबाट डाइरेक्ट तिनीहरूको हेलिकप्टर ल्यान्ड हुन्छ नि।
ए हो र, हेब्बी देख्छ होला नि यहाँबाट हेर्दै, कति दामी देखिरहेको छ होइन।
हिँडेर हिँडेर जाँदैन तिनीहरू।
चाहिँ लेकसेपमा आइसकेको छ आन्टी र म। आजको हाम्रो भिडियो सुरु भइसकेको छ हो। लेकसेपमा आइसकेको छ। लेकसेप चाहिँ यस्तो रहेछ, त्यहाँ चाहिँ अलिक खराब रहेछ नि त है रोड। यो चाहिँ लेकसेप बजारमा आइसकेको छ, बजार त होला है आन्टी। क्या दामी भ्यू रहेछ बा। भयो हाम्रो आजको डेस्टिनेसन चाहिँ आइपुगेको छौँ, तर यस्तो डेन्जर रोड, यस्तो डेन्जर रोड, दिमाग खराब भयो, सबै देखिसक्यो आया। हेलमेट छोडिदेऊ न, ना लैजाऊ यो हेलमेट। भयो, आइसक्यो हाम्रो आजको डेस्टिनेसनमा। खतरनाक रोड, म डरले झन्डै मऱ्यो हो।
दुईजना काट्नु पर्दैन, आइडी देखाइहाल्छु।
सो
पर्दैन काट्नु।
हामी चाहिँ आइसकेको छौँ। कहाँ आएको छु म तपाईँलाई देखाउँछु।
मेरोमा हुँदैन नि।
आन्टी कस्तो भयो फिल, रोड कस्तो लाग्यो?
बे खतरा छ रोड त।
तपाईँहरूको यहाँनिर स्कुटी ए बाइकको टुइक्क भएको क्या डर लागेको। हामी चाहिँ आइसकेको छौँ। Welcome to second के लेखेको छौ मनी आया। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् है भ्यू। मलाई त आधी घन्टा अरे, उसले खालि आधी घन्टा भन्छ भाइले। कता थाक्यो आमामा। साथी हो, तपाईँहरूले यहाँको वेदर देख्नु सक्नुहुन्छ। ओप्पीवाला वेदर भयो आज चाहिँ, ओप्पीवाला वेदर, ओप्पीवाला वेदर। यो अफिस पार्किङ ओन्ली अरे। हामी चाहिँ सुरु भयो बसेको आयौँ। यो चाहिँ काउन्टर रहेछ, यहाँ चाहिँ टिकट काउन्टर रहेछ। खै टिकट काटिसकेको छौँ आन्टी र मेरो। लोकल होस् चाहे टुरिस्ट हो, यहाँ चाहिँ टिकट चाहिँ काट्नै पर्ने रहेछ। यो चाहिँ सो तपाईँहरूले टिकट देखेर थाहा भइसक्यो होला हामी कहाँ छ भनेर। यो ओ यस, तिमीहरू नकाटी छिर्यो, हामीलाई त बोलाइन त अन्त तिमीहरूले।
हामी यहीँको बासिन्दा, म तपाईँलाई त्यहाँ यसरी बोलाउँदा तपाईँ हेरेन।
हामी ड्राइभरहरू चाहिँ
सेल्फिस, तिमीहरू सेल्फिस,
तपाईँले फोन हेरेपछि मान्छे बिर्सिन्छ, अन्त कहाँबाट हुन्छ?
सेल्फिस, तिमीहरू सेल्फिस। त्यहाँ पर्खिन सक्थ्यौ नि त आन्टी। आज हाम्रो पेलिङमा, पेलिङको यो के अरे
स्काई वक
आज त भोइस ओभर भोइस पो
ऊ माथि स्काई ऊ आज इधर से भी जाने से होगा, इधर से ये।
ओ ओके।
जाऊ ल। मलाई मन पर्दैन यो। तपाईँहरू जानु न तिनजना। ल के हुनु, यति घुम्नुको लागि जुत्ता खोलिबस्छ हौडीमा दिमाग खराब।
टाउको दुख्यो, एकछिन होल्ड गर।
मेरो यहाँको मेमोरिज अलिक खराब छ मेरो, थाहा छ पहिले पोइन्ट आउँथ्यो त्यो केटी।
ए यो सामान साथीहरू, हाम्रो चाहिँ सुरु भइसकेको छ। यहाँ हेर्नु वेदर, ओ वाउ, ओपीवाला वेदर देख्नुभयो होला नि, ओपीवाला वेदर। म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यो चाहिँ हो पेलिङ। सो म चाहिँ पेलिङमा आइसकेको छु।
তোর মার ব্যাগে রেখে, তোর মার ব্যাগে রেখে।
माथि उचालेर भनेको कि साह्रो
ए लो, भरे ठाडो भन्छ तपाईँलाई पुड्की देख्छ नि त
यहाँबाट गर्ने कि उताबाट गर्ने?
यहीँबाट।
यहीँबाट यतै खोल्दा पनि हुँदो रहेछ। यहाँ भुइँदेखि देखाऊ, भुइँदेखि देखाऊ, भुइँदेखि देखाऊ न। ब्याग पनि बक्स देख्नुहुन्छ। म चाहिँ आएको छु पेलिङको स्काई वकमा। सो हाम्रो स्काई वकको सुरु भइसकेको छ। ओ वा, यहाँ हेर्नु है। इधर भी दिखा दो, ऊपर भी दिखा दो और हमको भी दिखा दो। उधर मत दिखाओ, इधर दिखाओ, हमको दिखाओ। साथीहरू, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। यो चाहिँ हो सिक्किममा रहेको पेलिङ स्काई वक। एकदमै टाढो रहेछ तर बाटो चाहिँ खतरनाक छ, खतरनाक छ। तर हामी चाहिँ के गर्दैन, यसो यसो गर्दै आएको। यहाँ चाहिँ प्याराग्लाइडिङ पनि सुरु भएछ। अस्तिसम्म चाहिँ क्लोज थियो, सो अहिले चाहिँ सुरु भइसकेछ है। तपाईँहरूलाई थाहा गराइदिएको है। मैले फोटो चाहिँ कति खिच्नु लगाएँ होला, भाइको हालत त्यस्तो भयो। यहाँ एउटा भाग्यो आन्टी, हाम्रो फोटो तर पनि राम्रो निकाल्दैन नि दुईजनाले, ठिकै छ।
राम्रो फोटो हुनुको लागि अलिक राम्रो हुनुपर्छ।
तपाईँको ब्याग ल ल।
साथीभाइ हो, हामी चाहिँ यहाँ सिडी सिडी चढ्दैछ माथि। यो स्ट्याचु हेर्नु, यो स्ट्याचु देख्नु हुँदैछ नि, स्ट्याचु भएकोमा जाँदैछ हामी चाहिँ। सक्नुहुन्छ तपाईँहरू हेर्नु। यहाँ आन्टी यहाँ माथि पुगिसक्नु भयो। अर्को कहाँ गयो भाइ? एक थो इधर है हाम्रो गाइड। आज गाइडले तर झन्डै लडायो नि हौ, कस्तो डेन्जर रफ रोड। यहाँ तलदेखि आएको हो। सो हामीहरू यहाँ माथि पुगिसक्यो। स्काई वक तल छ। सो हामी यति माथि आइपुगिसक्यो। हेर्नु है, प्याराग्लाइडिङ कस्तो राम्रो हुँदैछ यहाँ हेर्नु है। साथीभाइ हो, तल देख्न सक्नुहुन्छ तपाईँहरूले स्काई वक। सो हामी चाहिँ आइपुग्यो अब चाहिँ फाइनली यहाँ हो। हामी चाहिँ यही हेर्नु मात्रै आएको, हिजोदेखिको हिँडेको। सो आज चाहिँ हामी फाइनली आइपुगेको छौँ। रिल्स बनाउँदैछ सानो सानो। ओ देखो हेब्बी दामी। वेयर आमामामामा, ऊ माथि पुगेको साथी, यहाँ हेर्नु। यहाँबाट चाहिँ भ्यूहरू खत्रै देख्छ जस्तो लाग्यो। हेर्नु यो प्याराग्लाइडिङ चाहिँ अझै उडिरहेछ है। हेर्नु हेर्नु कति दूरमा छ देख्नुभयो होला। जाउँ न माथि, ऊ माथि छ भाइ उनीहरू त। ए भाइ हो, यो चाहिँ यहाँनिर जुन चाहिँ गुम्बा जस्तो देख्नुभयो, यहाँबाट माथिबाट देखिने भ्यू। तल चाहिँ हेर्नुहोस् है, यहाँ अनि यहाँ चाहिँ के रहेछ भने भित्र चाहिँ क्यामेरा दिँदैन रहेछ नि त चलाउनु हो। सो हामी चाहिँ माथि हेरेको छौँ, भित्र चाहिँ क्यामेराहरू केही पनि चलाउनु पाउँदैन रहेछ। सो माथि आएर भिडियो गरेँ। यहाँ यो चाहिँ ट्याराङ ट्याराङ ड्याङ ड्याङ। कहिले हो हाम्रो चाहिँ यस्तो भन त?
तपाईँकोबाट पनि आउँछ होला त मजाको।
यस्तो आउँदैन नि हौ। यस्तो दामी भ्यू देखिरहेछ आजको दिनमा। छोरा तिमी त्यहाँनिरबाट हट। यो चाहिँ के पो अरे आन्टी? चिरिन्जी। योलाई चाहिँ चिरिन्जी भन्छ अरे।
ऊ पर चाहिँ बुद्ध पार्क भन्छ अरे हो।
यसलाई चाहिँ नि चिरिन्जी चाहिँ रिसाएको मान्छेले हेर्नु अरे।
ऊ पल्लो डाँडा।
ऊ पल्लो डाँडामा चाहिँ यहाँ चाहिँ कता चाहिँ राबङ्ला बुद्ध पार्क।
राबङ्ला बुद्ध पार्क।
अनि त्यसपछि वेयर
अन्त सिधा उता फेरि भन्नु, त्यहाँ पर चाहिँ सान्डुप्चे।
उता चाहिँ सानडुप्चे अरे होइन।
सान्डुप्चे,
अब अलिकति उता फगी लागेर देखेको छैन साथीभाइ हो।
त्यहाँदेखि उता चारधाम।
त्यहाँदेखिको उता पछाडिको डाँडाहरू चाहिँ चारधाम अरे साथीभाइ। हामी चाहिँ त्यहाँ परबाट आएको नि, फेरि त्यहीँ जाने हो। अहिले चाहिँ हामी चाहिँ स्काई वकमा, स्काई वक साथीभाइ हो। यो त माथिबाट देखिने स्काई वक। ढ्यान।
सिजबिरी जाने कि सिंसोर ब्रिज जाने?
मेरो त क्यामेरामै कहाँ ल्यान्ड गराउँदो रहेछ हौ? मार्छ मलाई रविले।
खै मलाई नदिएको। तपाईँ के साह्रो मलाई छुट्याएको?
भाइ हो मेरो भाइहरू चाहिँ यस्तो भएर चाहिँ यहाँ हालत के गर्नुपर्ने है यिनीहरूलाई। यहाँ हेर, यहाँ खोज्दा खोज्दा यहाँनिर यहाँ हेर सुतिरहेको छ रवि। यहाँबाट चाहिँ यस्तो दामी देख्दो रहेछ।
ऊ पर बजार देख्दैछ, त्यहाँ काट्ने
एकैछिनै यहाँ माथिबाट देखिने भ्यू है यो चाहिँ साथीभाइ हो।
अलिकति टाढो छ हेर।
आमा हो, 2 घन्टा लाग्ने पनि नजाउँ साथीभाइ हो। यो चाहिँ यतापट्टिको साइड हो, माथि ऊ माथिबाट अघि चाहिँ म यहाँ माथि थिएँ हो। यहाँ माथिबाट मैले ओह्रालो देखाएँ तपाईँहरूलाई, यहाँ देख्नुहुन्छ सक्नुहुन्छ तपाईँहरूले। सो यहाँबाट देखिने ठ्याक्कै यतापट्टि लेफ्टपट्टिको साइड हो। यहाँ चाहिँ नि दामी दामी फुलहरू रहेछ। अब यस्तो मलाई चाहिने फुलहरू यहाँ हेर्नुहोस् त, स्नोबल, स्नोबल रहेछ यहाँ हो। त्यसपछि अर्को पनि देखेँ मैले, तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न, यहाँ यो चाहिँ मैले अस्ति खोज्दै थिएँ। यसलाई चाहिँ अजुगा भन्छ। यो फुललाई चाहिँ कहाँ गयो? यो पर्पल जुन चाहिँ फुलिरहेछ नि, कहाँबाट देखेँ म? यहीँ ठिकै छ। यसलाई चाहिँ अजुगा भन्छ। यो चाहिँ मैले अस्ति खोज्दै थिएँ होइन, यहाँनिर रहेछ। हेर्नुहोस् न, यतिखेर चाहिँ फुल्ने टाइम रहेछ यसको। अब दामी दामी फुलिरहेको रहेछ यहाँ, अरू पनि फुलिरहेछ। ऊ हेर कत्रो ठुलो फुलिरहेको छ उता। ल ऊ स्नोबल। यहाँ हेर्नु, यहाँ हेर्नु, म्याग्नोलिया पनि फुलिरहेको रहेछ मजाले। यो चाहिँ कुन चाहिँ फुल हो थाहै भएन हो साथीभाइ हो। क्या दामी देखेको अम्बो पर्पल अजुगा।
दिदी आएन मेरो ज्याकेट।
यो हेर्नु फुलहरू, के के फुलहरू हो साथीभाइ हो। यहाँ हेर्नुहोस् है फुल चाहिँ मैले आज के के देखेँ। फेरि अर्को रहेछ हेर्नुहोस् न। साथी हो, हामी चाहिँ यहाँ माथिबाट आएको। अब यहाँको हामीले घुमिसकेको, अब हामी अर्कै जग्गा जान्छ।